वृष राशिको व्यक्ति र सिंह राशिको व्यक्तिको म्यारिड लाइफ अथवा सम्बन्ध कस्तो जान्छ त्यसको बारेमा चर्चा गरौँ। वृष राशि भनेको एकदम धेरै एकुमुलेसन, कुनै पनि कुरालाई जोड्न खोज्ने किसिमको राशि हो। यो राशिको हामीले सिम्बोलाइज हेऱ्यौँ भने एउटा साँडे जसले कन्टिन्युसली लगातार रूपमा जमिनतर्फ हेरिरहेको छ, यसले चाहिँ लगातार मेहनत गर्ने किसिमको राशिको स्वभाव देखाउँछ। र यी व्यक्तिहरूलाई तब मात्रै आफूलाई एउटा सेन्स अफ सेक्युरिटी हुन्छ जब यिनीहरूले प्रशस्त मात्रामा जग्गा जमिन सम्पत्तिहरू जोड्दछन्, होइन? किन भन्दा एकुमुलेसनको राशि हो, जम्मा गर्ने सञ्चित गर्ने किसिमको राशि हो। अर्कोतर्फ सिंह राशि हेऱ्यो भने सिंह राशिमा या त नेतृत्व क्षमता पाइन्छ या त क्रिएटिभिटी पाइन्छ। यी दुई पक्षमध्ये एउटा पक्ष चाहिँ राम्रो पाइन्छ। या त उनीहरूको झुकाव चाहिँ मैले आफूले पोजिसन पाउनु पर्दछ, पद पाउनु पर्दछ भन्ने किसिमको स्वभाव हुन्छ, या त उनीहरू कुनै न कुनै क्रिएटिभ क्षेत्रतर्फ बढी मात्रामा झुकाव हुन्छ। त्यस कारणले गर्दाखेरि यदि सिंह राशिको व्यक्तिमा अलिकति नेतृत्वप्रिय स्वभाव छ अथवा पोजिसन प्राप्त गर्ने स्वभाव छ भने उसले चाहिँ आफ्नो पार्टनरबाट पनि अलि बढी एटेन्सन खोज्ने स्वभावको हुन्छ। भने क्रिएटिभतर्फ भएको व्यक्तिले चाहिँ सिंह राशिको व्यक्तिले आफ्नो पार्टनरले मलाई क्रिएटिभ फिल्डमा अगाडि बढाउन हेल्प गरोस् भन्ने टाइपको स्वभाव हुन्छ। भने वृष राशिको व्यक्तिलाई त अभियसली उनीहरूलाई राम्रो घर चाहिन्छ, कम्फर्ट चाहिन्छ, होइन? एउटा एकुमुलेसन राम्रो हुनुपर्दछ, तब मात्रै उनीहरूलाई सेन्स अफ the security भएको हामीले पाउन सक्दछौँ।